हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।
पूर्व शासकहरू त तत्कालै मन्त्री प्रधानमन्त्री भएको त रेकर्डै छैन। यिनीहरूले त सबभन्दा बढी मन्त्री प्रधानमन्त्री कसलाई बनायो भन्नु त ल। त्यस्तो आचरण गर्ने अनि एउटा चाहिँ थपक्कन चाहिँ सेवानिवृत्त भएर बसेको विस्थापनमा गएको व्यक्ति जसको नाम राजा छ दुर्भाग्यले, अनि त्यसलाई रात दिन लखेट्नुको के अर्थ छ भने नि मैले। कनेक्टिङ फ्लाइट हुन्छ कसैको, कसैको बाहिर जानुपर्ने होला, कसैको फ्लाइट छुटिरहेको हुन्छ, कसैको जाँचमा एटेन्डेन्स गर्नुपर्ने होला, कसैको एम्बुलेन्स आउँदै होला, कसैको बिरामी होला, कोही सुत्केरी होला, अनि त्यस्तो अवस्था आउँदैन त बाबु। व्यवहारिक कोणबाट हेरौँ न त, एउटै मान्छेको उहाँ चाहिँ 5 लाख गइसक्यो यो चारवटा फ्लाइटको कनेक्टिभिटीलाई हेऱ्यो भनेदेखि त त्यो त ननसेन्स कुरा हो नि त। त्यो कुरा अब अहिलेका भनौँ न यिनीहरूका नेपालका जो मन्त्री प्रधानमन्त्रीहरू जो भइरहेको छन् उनीहरूको शैक्षिक धरातल एकदम कमजोर हुन्छ। एउटा डेमोक्रेटिक आचरणलाई उनीहरू गौरवको रूपमा भन्दा पनि जनतालाई टेलेको पेलेको ठेलेको दुःख दिएको कुरालाई गौरवको रूपमा लिने प्रवृत्ति छ। त्यो प्रवृत्तिलाई त उनीहरूले सुधार गर्नुपर्छ। यसको लागि सल्लाहकारमाथि टाउको थोपेर हुँदैन कि मन्त्री प्रधानमन्त्रीहरूले नै आफ्नो शैली र तरिकामा परिवर्तन ल्याउनुपर्छ र ल्याउनै पर्छ। उप प्रधानमन्त्रीकै छोरो कहाँ डिस्को डान्स गरेर बेसकन रामधुलाई खायो अरे भनेर सुने, त्यस्तो चाहिँ हुन्छ। फेरि प्रधानमन्त्रीका सल्लाहकार भनेर जो बसिरहेका व्यक्तिहरू छन् तिनीहरूको अलिकति एउटा हम्बलनेस, एउटा विनयशीलता होइन, अलिकति जनतालाई मोहित गर्ने खालको त्यो खालको अभिव्यक्ति नभइकन एउटा रुखोपना, अलिकति टर्रो जवाफ जस्तो त्यो सूचना मन्त्रीको छ नि, हो त्यो खालको शैलीलाई चाहिँ मैले उपयुक्त छैन भनेको।
रक रिभर साइड रिसोर्ट सम्पर्क।
Phone number 4785950।
Laligurans.com। सबै खबर सबैका लागि।
डाक्टर साहब स्वागत छ।
ल हस्, धन्यवाद।
अहिलेको पछिल्लो राजनीतिक घटनाक्रमसँग जोड्यौँ न होइन, यो दीपावलीको विषयमा अलिकति बढी नै चर्चा पनि भयो। दीपावलीमा राजाको पूर्व राजा ज्ञानेन्द्र शाहले बोल्नुभएको अभिव्यक्तिलाई लिएर धेरैले चर्चा पनि गर्नुभयो, काहीँबाट आक्रमण पनि भयो होइन, त्यो विषयलाई लिएर अलिकति व्यङ्ग्यात्मक आक्रमण पनि भइरहेछ। तपाईँले चाहिँ कुन रूपमा लिनुभयो जस्तो परिवर्तनशीलको विषयमा उहाँले दिनुभएको यो खतरा सङ्केतलाई?
अनि त्यो चाहिँ मलाई एकदम उच्च कोटिको लागेको छ, किनभने परिवर्तनको प्रत्याभूति जनताले जीवनमा गर्न पाउनुपर्छ। जनताले जीवनमा परिवर्तनको प्रत्याभूति गरेन भने त्यसले चाहिँ व्यवस्थामाथि आँच आउँछ भनिराखेको छ राजाले, र अनुभवको आधारमा पनि राजाले त्यो भनेको हुनुपर्छ। किनभने राजालाई बोक्थे तिनीहरू नै पछि टोक्न थाले होइन, राजालाई हौस्याउँथे तिनीहरूले नै पछि निराश बनाउन थाले। त्यो सब अनुभव त राजासँग थियो नि त। त्यसको आधारमा अहिलेका शासकहरूलाई राम्रो हुँदैन है केटा हो, यो अलिकति विचार गरेर शासन गर्यो भने तिमीलाई राम्रो हुन्छ भनेको जस्तो रूपमा मैले चाहिँ बुझेँ। अब यहाँ त अनेक किसिमका लाल बुझक्कडहरू हुन्छन्, आफ्नो तरिकाले बुझ्छन्, तिनीहरूले चाहिँ कसरी बुझे त्यो म भन्न सक्दिनँ।
तर अझै पनि राजनीतिक दलका विशेष व्यक्तिहरूको चाहिँ अलिकति फरक खालको मत आएको छ नि, राजाले चाहिँ आफ्नो चाहिँ त्यो जमाउन थाल्यो भनौँ न है, अझ विशेष गरी जनताको मन जित्नका लागि यी अभिव्यक्तिहरू बोले, पूर्व राजा भएर त्यो बोल्न नहुने कुराहरू बोल्यो भन्ने खालका केही विश्लेषकहरूले चाहिँ आफ्नो विचारहरू राख्नु थाले।
होइन, यिनीहरू चाहिँ पहिला पहिला 47 सालमा राजनीतिक परिवर्तन भएको तत्कालै त्यो बेलाका राजा वीरेन्द्रले अन्तर्वार्ता यस्तो दिँदाखेरि संवैधानिक राजाले अन्तर्वार्ता पनि दिनु हुँदैन, चुप लाएर खटाएको खाएर मात्रै बस्नुपर्छ, यो गर्नु हुँदैन भन्थे। पछिबाट उनीहरू नै राजाको दरबारमा गएर सरकार विघटन गरिदिनु पर्यो, हामीलाई मन्त्री प्रधानमन्त्री बनाइदिनु भन्न थाले त। अनि नेपालका राजनीतिक दलका नेताहरू एउटा मानक सिद्धान्त र आचरणमा उभिँदैनन् र हिँड्दैनन्। राजा चाहिँ हामीलाई मन परे पनि नपरे पनि एउटा मानक सिद्धान्त, परम्परा र एउटा मूल्यमा उभिरहेको म देख्छु। त्यस्तो बेलामा एउटा पूर्व राजाको हैसियतले, पूर्व शासकको हैसियतले अहिलेका शासकहरूलाई तिमीहरूले परिवर्तनको प्रत्याभूति दिएनौ है केटा हो भनेको हो भने मलाई लाग्छ त्यो हामीले प्रशंसायोग्य विचार मान्नुपर्छ। र मैले नै चाहिँ राजाले जहाँ जसरी चाहिँ स्वस्फूर्त रूपमा त्यो अभिव्यक्ति दिए त्यो मलाई एकदम उच्च कोटिको लाग्यो। किनभने राजा भनेको ती सचिवहरूले तयार पारेर दिएको भाषण मात्रै पढ्ने भन्ने हाम्रो बुझाइ थियो।
त्यहाँ उनले सृजनात्मक रूपमा बोलेको सुनेर म छक्क परेर त्यो बोलीमा मैले ठुलो तुक देखेँ। त्यो चाहिँ अब दृष्टिकोणको कुरा हो। अब नेताहरूले आफ्नो प्रतिकूल बुझे, मैले चाहिँ हाम्रो लोकतान्त्रिक व्यवस्थाको अनुकूल एउटा समृद्ध चाहिँ पूर्व प्रशासक, पूर्व शासकको हाम्रो लागि सुझावको रूपमा मैले त्यो बुझेको छु। अब बुझाए आफआफ्नो दृष्टिकोण आफआफ्नो, त्यो चाहिँ आफूमा भर पर्ने कुरा हो।
जस्तो भाइटिका पनि अहिले राजा शासन हटे पनि उनले राजकीय तरिकाबाट नै भाइटिका लगाएको कुराहरू पनि मिडियामा भाइरलै छ।
कहाँ राजकीय थियो र? यिनीहरूको जस्तो पछाडिपट्टि सेना पनि उभिएको थिएन होइन, बिचरा ती सेक्युरिटीमा बसेका जवानहरू बाहिर उभिरहेका थिए, मैले पनि हेरेको थिएँ। त्यो कहाँ राजकीय थियो त्यो?
तर त्यसरी आएको थियो नि त मिडियामा त, होइन?
होइन, मिडियाले ल्याइदियो भन्दा नल्याउनु नि त भइगयो नि त। मिडियाले जे त्यहाँ उनीहरूले बिचरा दाजु बहिनी बसेर टिकाटालो इत्यादि गरे होइन, चाडपर्व पनि मनाउन नपाउने क्या अन्य दलको मान्छेले र अन्य जोडकोणको मान्छे के भने यिनीहरूले, म बुझ्दै बुझ्दिनँ। मैले आफ्नो कोही चाहिँ कट्टु मात्रै लगाएर चाहिँ डिस्को डान्स गरिरहेको हुन्छन्, उप प्रधानमन्त्रीकै छोरो कहाँ डिस्को डान्स गरेर बेसकन रामधुलाई खायो अरे भनेर सुने, त्यस्तो चाहिँ हुन्छ फेरि। अब ठुल्ठुला चाहिँ एथोरिटीका मानिसहरू अनेक किसिमको काण्डमा जोडिराखेका छन्, बालुवाटार बेचेर खाइराखेका छन्, टुँडीखोल दुरुपयोग गरिराखेका छन्। त्यहाँतिर चाहिँ यसो नजर पनि नलाउने। अनि एउटा चाहिँ विस्थापित भइसकेको राजाले दिदीसँग मिलेर घरभित्र बहिनीको हातको टिको थाप्यो भने त्यसलाई नै भाइरल बनाउनुपर्छ। त्यहाँ राजकीय झझल्को आयो भन्नु के भने यिनीहरूले, म त्यो बुझ्दै बुझ्दिनँ क्या। यिनीहरू चाहिँ दुई दुई घन्टासम्म माथि एयर पनि जाम गर्ने, अनि बाहिरबाट आउँदैछन् भने नागरिकको जहाज पनि अवरुद्ध बनाएर ठिङ्ग्याउने, अनि जहाजमा पनि आधी घन्टा ढिलो आउने, उल्टो ठुलो बोल्ने, आफू चाहिँ त्यस्तो गर्ने। अनि कुनै अर्काले चाहिँ घरभित्र टिको लायो भने पनि अब उसको व्यक्तित्व छ, अनुहार परेको छ, अलिकति देखिन्छ। मलाई नै पनि म एकचोटि लाहोरमा हिँडिरहेको थिएँ, दौरा सुरुवाल कोट टोपी लगाएको थिएँ, सारा त्यहाँभित्रका पसलका मान्छेहरू बाहिर निस्केर किङ वीरेन्द्र किङ वीरेन्द्र भने मलाई, म आफै छक्क परेँ। अब म किङ वीरेन्द्र जस्तो देखिएँ भने त्यो दोष मेरो होइन नि त, प्रकृतिले मलाई किङ वीरेन्द्र जस्तो देखाइदियो भने। हाम्रो भास्कर राज कर्णिकार ठ्याक्कै किङ वीरेन्द्र जस्तो छ, छ कि छैन? अनि त्यसो भने त किन किङ वीरेन्द्र जस्तो देखि भन्नु? त्यो प्रकृतिले उसलाई किङ वीरेन्द्र जस्तो दियो त त्यसमा उसको के दोष छ? उसले चाहिँ लगाएको, किनभने उनीहरू अनुशासित परिवार आएका छन्, पूर्व शासकहरू हुन्, त्यहाँभित्र व्यवस्थापकीय पक्ष अरूको हाम्रोभन्दा व्यवस्थित हुन्छ, त्यसलाई नै राजकीय झझल्को भनेर तर्सिने यो यिनीहरूको मनोरोग जस्तो लाग्छ मलाई।
तर अहिले पनि त्यो समयको राजाहरूलाई शोषकको रूपमा लिन्छन् होइन, जुन रूपमा ज्ञानेन्द्रलाई शोषकको रूपमा अहिलेका राजनीतिक दलहरूले लिइरहँदाखेरि सायद उहाँहरूको आक्रमण त्यो हिसाबले पनि जाला। योभन्दा अगाडि प्रचण्डले नागार्जुनबाट राजा लखेट्छु भन्ने तरिकाले दिएको अभिव्यक्ति र अहिले आएको अभिव्यक्तिमा कतिको फरक देख्नुहुन्छ?
होइन, उहिले लखेट त्यति बेला लखेट्छु भने अहिले यिनीहरूको बोली बन्द भइगयो, किनभने त्यो भन्ने बित्तिकै जनता खन्निए। अब अहिले जनताले चाहिँ उनीहरूप्रतिको जुन अन्धभक्तिमा पनि कटौती गरेका छन् होइन। अब जहाँसँग शोषक र शोषित भन्ने कुरा छ त्यो पनि आफ्नो दृष्टिकोणको कुरा हो। मैले देख्दाखेरि उनीहरूको शोषण भएकै थियो भने पनि त्यो व्यवस्थित भएको छ, एउटा सीमाभित्र भएको छ। अब अहिले चाहिँ अव्यवस्थित असीमित, जस्तो राजाहरूले हामीलाई टुनी, हाम्रा नेताहरूलाई भाषण गर्न भनेर टुनीखेल बनाइदिए, यिनीहरूले त्यसलाई बस पार्क बनाइदिए। जनताको छोरो प्रधानमन्त्री पनि प्रधानमन्त्री निवासमा राम्रोसँग बसोस्, विदेशीहरूले देख्दाखेरि पनि त्यो आवास गृह चाहिँ एउटा व्यवस्थित देखियोस् भनेर बालुवाटार छुट्याइदिए, त्यो पनि यिनीहरूले बेचेर खाए। राणाहरूसम्मले चाहिँ विभिन्न किसिमका उद्योगहरू खोलिदिए। मित्र राष्ट्र चाइनाले हामीलाई चाहिँ बाँसबारी छाला जुत्तादेखि हरिसिद्धि इँटादेखि हिमाल कारखानादेखि भ्रिकुटी कागज कारखानासम्मका ट्रली बस जस्ता चाहिँ सम्झिँदाखेरि चाहिँ गौरवले छाती फुल्ने संरचनाहरू बनाइदिए, त्यो पनि यिनीहरूले बेचेर खाए। के हो शोषण भनेको? केलाई शोषण भन्दा रहेछ यिनीहरू, म बुझ्दिनँ। शोषण भनेको त अनावश्यक रूपमा अतिरिक्त मूल्य हासिल गर्ने प्रक्रियालाई भनिन्छ। अनि यो राजा भन्नेले चाहिँ त्यस्तो अतिरिक्त मूल्य कहाँ लिएको रहेछ, कसरी लिएको रहेछ? जस्तो तलब भत्तामा यिनीहरू भन्थे होइन, राजाको चाहिँ तलब 8 करोड थियो भने यिनीहरूको 21 अरब भएको छ भन्ने छ। अब के शोषण भन्ने चाहिँ के रहेछ त? यिनीहरू चाहिँ हिजो चप्पल लाएर हिँड्थे, अर्कासँग मागेर चाहिँ पकेट खर्च चलाउँथे, आज अरबपति भएका छन् भन्ने छ। के हो त शोषण भन्ने चाहिँ फेरि? यो त
अब यो यहाँहरूको धेरैको विचारहरूले पनि त्यो हिसाबमा चाहिँ विचारको अभिव्यक्तिबाट पनि धेरै नेपालीहरू अहिले यो विषयमा अलिकति चिन्तित पनि छन्, जस्तो शोषक र शोषणसँग जोडिएको विषय होइन।
त्यही त शोषण भनेको त अतिरिक्त मूल्य हासिल गर्ने प्रक्रियालाई वा चक्रवर्ती ब्याजको प्रक्रियालाई वा नक्कली कागज इत्यादिमा ल्याप्चे लगाएर हासिल गरेको गैर कानुनी आर्जनलाई शोषण भनिन्छ।
त्यो बेला थियो नि त गाउँ गाउँमा त त्यो स्थिति देखिन्थ्यो होइन, 100।
माने अहिले छैन त बाबु। अस्ति नै एउटा श्याम परदेशी भन्नेको कुरा सिराबाट आयो कि आएन? उसले चाहिँ कस्तो प्रकारले शोषण गरेको भन्ने पत्र पत्रिकाको मेन हेडिङमा देखियो कि देखिएन?
तर अहिलेसम्म सरकारले या मुख्य व्यक्तिहरूबाट चाहिँ संरक्षणमा छ
होइन, अब त्यसको कुरा छोडिदिउँ, देखियो त रहेछ त, तर त्यो त एउटा देखिएको कुरा मात्रै भयो। यिनीहरूसँग केही मोलतोल मिलेन, त्यसलाई चाहिँ कारबाहीको दायरामा ल्याए, जसरी महरालाई कारबाहीको दायरामा ल्याए। विगत 20 वर्षदेखि महरा र रोशनीको त्यो खालको सम्बन्ध थियो, 19 वर्ष त उसलाई कारबाहीको दायरामा ल्याइएन। त्यही केटीले पनि के भनिरहेछ भनेदेखि मलाई महराले 1000 चोटि रेप गर्यो भनिरहेछ। 959 पटकसम्म रेप गर्दा रेप नहुने, हजारौँ चोटिमा रेप गर्दाखेरि तत्काल रेप हुने कस्तो घटना हो त यो? त्यसो भने यो चाहिँ महराको रेप हो कि महिलाको यौन शोषण हो कि पदको दुरुपयोग हो कि के हो त यो चाहिँ? त्यस कारण यस्तो डबल सिद्धान्तबाट हिँड्नुहुन्न बाबु। हावादारी कुरामा पनि हामीले हिँड्नुहुन्न। हामीलाई चाहिँ तथ्य चाहियो, त्यसमा प्रामाणिकता चाहियो र वक्ताको भन्नु पऱ्यो विश्वसनीयता पनि चाहियो। फेरि विश्वसनीयता पनि ठुलो कुरा हुन्छ। जस्तो अहिले राजाको कुरा आइरहेछ, अब राजाले त्यो भने त्यो कुरालाई मैले नै दमको देखेँ, तर्कको देखेँ क्या मैले। हाम्रा नेताहरूले त्यो कुरा बोल्छन्, त्यो कुरामा म दम देख्दिनँ। जस्तो चाहिँ राजाले चाहिँ के भने त्यो नागार्जुनबाट निकाल्छौँ भनेर भने, त्यस कुरामा मैले दम देखिनँ। किनभने यिनीहरूले एउटा अन्डरस्ट्यान्डिङबाट नागार्जुन दरबारमा त्यो बेला राजालाई राखेको हुनुपर्छ। निकाल्नु थियो भने किन दिएको त त्यो राजालाई? के त जेलमा हाल्नुपर्छ नि उसको अपराध थियो भने त। देशबाट मात्रै किन देश निकाला विरुद्धको त हकै छ, राणा शासन हो देशबाट निकाला गर्नको लागि कानुनको बर्खिलाफ छ उसलाई जेलमा हाल्नुपर्छ। होइन भने यिनीहरूले त्यो गर्न किन सक्दैनन्? भोलि फेरि यिनीहरूको पनि त यिनीहरूलाई, किनभने यिनीहरूले त कर्मभन्दा कुकर्मै बढी गरिरहेका छन्। होइन भने त यिनीहरूले त सुरु 46 सालमा जुन परिवर्तन भयो, जो त्योभन्दा पहिलाका शासकहरू ती जम्मै जेलमा हाल्नु पर्थ्यो। ए जनरल इर्सादलाई चाहिँ बङ्गलादेशमा कसरी जेलमा हालियो त? मिलोसोभिकलाई कसरी चाहिँ सर्बियामा चाहिँ जेलमा हालियो त? इजिप्टको शासकलाई कसरी चाहिँ जेलमा हालियो र कसरी मुद्दा खेप्दा खेप्दै मरे त? कुनै पनि पूर्व शासकहरू त तत्कालै मन्त्री प्रधानमन्त्री भएको त रेकर्डै छैन। यिनीहरूले त सबभन्दा बढी मन्त्री प्रधानमन्त्री कसलाई बनायो भन्नु त ल? त्यस्तो आचरण गर्ने अनि एउटा चाहिँ थपक्कन चाहिँ सेवानिवृत्त भएर बसेको विस्थापनमा गएको व्यक्ति जसको नाम राजा छ दुर्भाग्यले, अनि त्यसलाई रात दिन लखेट्नुको के अर्थ छ भने नि मैले भनेको चाहिँ यो
हुन्छ। म अलिकति अर्को विषयतर्फ लाग्छु। तपाईँले अघि नै प्रधानमन्त्री केपी शर्मा ओलीको विषयमा अलिकति केही विषय उठाउन खोज्नु भएको थियो, यो अलिक टुङ्ग्यौँ पनि होइन। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको विषयमा अहिले पछिल्लो समय मिडियामा दुई विषयले चर्चा पाइराखेको छ। एउटा विषय जुन चाहिँ विरोध भयो, एयरपोर्टमै प्रधानमन्त्री विरुद्ध विरोध भयो, विरोध हुनुपर्ने परिस्थिति पनि बनेको थियो, जस्तो उड्न लागेको हेलिकप्टर या जहाज चाहिँ रोकियो होइन, प्रधानमन्त्री आउँदै गर्दा रोकिएको घटना एक हिसाबमा छँदै थियो भने प्रधानमन्त्रीको अस्पतालमा हुँदै गरेको उपचार जुन उहाँकै चाहिँ व्यक्तिहरू जुन विशेष विशेष उहाँका सचिवालयबाट आएको विज्ञप्तिले अलिकति गलत रूपमा सन्देश दियो भन्ने कुरा आयो। डायलिसिस भइराखेको छ भन्ने उताबाट खबर आयो डाक्टरबाट, तर यताबाट अर्कै सन्देश आएको विषयलाई तपाईँले कुन रूपमा लिनुहुन्छ? यो दुवै दुई बुँदाबाट तपाईँले
होइन। ती यी सल्लाहकार के के भन्नेको चाहिँ मैले केही पनि प्रतिक्रिया सुनिनँ, पढिनँ। सोसियल मिडियामा त्यो अस्पतालबाट जारी गरेको विज्ञप्ति चाहिँ मैले देखेँ, त्यहाँ डायलिसिसको कुरा भए जस्तो मलाई लाग्दैन। पछिबाट चाहिँ उनीहरूले त्यो बिरामी त्यो उपचार पछि चाहिँ उनीहरूले एउटा वक्तव्य फेरि जारी गरेको त्यो मैले सुनेँ, त्यसमा डायलिसिस नै भनिएको थियो। पछिबाट पार्टी अध्यक्ष प्रचण्डले पनि खुल्लम खुल्ला त्यो डायलिसिस थियो र सम्पन्न भएको, प्रधानमन्त्री चाहिँ स्वास्थ्य लाभ गरेर घर फर्किसकेको भन्ने कुरा मैले सुनेँ।
अब नसुनेको कुरामा मैले प्रतिक्रिया दिनु उपयुक्त हुँदैन। अब सायद
आएको थियो अगाडिको प्रतिक्रियाहरू चाहिँ प्रष्ट रूपमा मिडियामा के आएको थियो भने उहाँ सामान्य उपचारका लागि चेक जाँचका लागि मात्र गएको, केही पनि भएको छैन अस्पतालमा, उहाँ फर्किनुहुन्छ भन्ने तरिकाले उहाँका सल्लाहकारहरूबाट त्यो
होइन, त्यो औपचारिक रूपमा थियो कि सोसियल मिडियाको मात्रै कुरा थियो?
औपचारिक रूपमै आएको थियो। औपचारिक रूपमा मिडियाले सोधेको प्रश्नको उत्तर।
त्यसो यदि त्यस्तो हो भने उनीहरू त अराएको काम गर्ने कर्मचारी हुन् नि त। अराएको मान्छेले अराएको भन्दा पर गएर केही पनि भन्न सक्दैन नि त बाबु। यसरी पनि लखेट्नुहुन्न कि हामीले। सल्लाहकार भनेको त्यहाँका तलबभोगी प्रधानमन्त्रीलाई सहयोग दिने कर्मचारीहरू हुन्।
तर अहिले पछिल्लो समय तपाईँले पनि धेरै पटक यो सल्लाहकारको विषयमा त अभिव्यक्ति दिइराख्नु भएको छ। प्रधानमन्त्री राम्रो होला नि, तर प्रधानमन्त्रीलाई दिने सल्लाह चाहिँ अलिकति गलत भइरहेछ भन्ने तरिकाले आउँछ।
होइन, अब प्रधानमन्त्रीका सल्लाहकार भनेर जो बसिरहेका व्यक्तिहरू छन् तिनीहरूको अलिकति एउटा हम्बलनेस, एउटा विनयशीलता होइन, अलिकति जनतालाई मोहित गर्ने खालको त्यो खालको अभिव्यक्ति नभइकन एउटा रुखोपना, अलिकति टर्रो जवाफ जस्तो त्यो सूचना मन्त्रीको छ नि, हो त्यो खालको शैलीलाई चाहिँ मैले उपयुक्त छैन भनेको। तर अब सल्लाहकारको रूपमा गएका जागिरीहरूलाई नै त्यत्रो टिप्पणी बनाइरहनु पर्ने चाहिँ मैले उपयुक्त हुने विधि जस्तो
तर यति ठुलो रोगलाई पनि साधारण रूपमा लिनु त गलत थियो भन्ने धेरैको अभिव्यक्ति छ।
होइन। उनीहरूलाई त त्यही अराइयो नि त। अहिले प्रधानमन्त्रीको जो बिरामीको कुरा छ सन्तुलित ढङ्गले मात्रै बाहिर लानु है बाबु भन्दै होला। अब जागिरीले त त्योभन्दा बढी गर्न सक्दैन नि त बाबु। जागिरीको काम त आफ्नो मालिकलाई जताबाट पनि रिझाउने, उसको चाहिँ जुङ्गा चले कुरा बुझे भन्छन्, त्यो अनुसार जनसमक्ष गइदिने, जागिरीको त यो नियन्त्रण रेखा हुन्छ नि त। अब उनीहरूले त्यो नियन्त्रण रेखा त उनीहरूले क्रस गर्न सक्दैनन् नि त। त्यसकारण सानातिना मानिसहरूलाई बेसी तारो बनाउनु हुन्न के मैले देख्दा।
अब यो एयरपोर्टको विषय अलिकति जोड दिउँ न होइन। यस्ता धेरै घटनाहरू अगाडि पनि घटिरहेछन्, तर अहिले पछिल्लो समय चाहिँ जनता आफैले प्रतिकार गर्न थाले यस्ता घटनाहरूलाई होइन। अब जाँदै गरेको कोही आपतमा परेकै हुन्छ होइन, यो अगाडि पनि घटेको घटना हो। प्रधानमन्त्रीमाथि आक्रोशित हुनुपर्ने त्यो अवस्थाहरू किन सिर्जित भइरहेछ?
सिर्जित हुँदैन त। ऊ कनेक्टिङ फ्लाइट हुन्छ, कसैको कसैको बाहिर जानुपर्ने होला, कसैको फ्लाइट छुटिरहेको हुन्छ, कसैको जाँचमा एटेन्डेन्स गर्नुपर्ने होला, कसैको एम्बुलेन्स आउँदै होला, कसैको बिरामी होला, कोही सुत्केरी होला, अनि त्यस्तो अवस्था आउँदैन त बाबु। व्यवहारिक कोणबाट हेरौँ न त। त्यसलाई चाहिँ अहिले चाहिँ के छ, जस्तो मै पनि विदेश त हिँडिराखेको हुन्छु नि होइन, आधी घन्टा मात्रै मेरो यताउता भयो भने त मेरो त 5वटा फ्लाइट छुट्छ नि त। मैले यहाँबाट चाहिँ ब्याङ्कक जानुपर्छ, ब्याङ्ककबाट एम्स्टर्डम जानुपर्छ, एम्स्टर्डमबाट मेरो चाहिँ टोकियोको कनेक्टिङ फ्लाइट हुन्छ वा सिकागोको कनेक्टिङ फ्लाइट हुन्छ। अनि त्यो कुरा चाहिँ यस्तो किसिमको भइदियो भने त डुब्दैन मेरो भने। एउटै मान्छेको उहाँ चाहिँ 5 लाख गइसक्यो यो 4वटा फ्लाइटको कनेक्टिभिटीलाई हेऱ्यो भनेदेखि त त्यो त ननसेन्स कुरा हो नि त। त्यो कुरा अब अहिलेका भनौँ न यिनीहरूका नेपालका जो मन्त्री प्रधानमन्त्रीहरू जो भइरहेको छन् उनीहरूको शैक्षिक धरातल एकदम कमजोर हुन्छ। एउटा डेमोक्रेटिक आचरणलाई उनीहरू गौरवको रूपमा भन्दा पनि जनतालाई टेलेको पेलेको ठेलेको दुःख दिएको कुरालाई गौरवको रूपमा लिने प्रवृत्ति छ। त्यो प्रवृत्तिलाई त उनीहरूले सुधार गर्नुपर्छ। यसको लागि सल्लाहकारमाथि टाउको थोपेर हुँदैन कि मन्त्री प्रधानमन्त्रीहरूले नै आफ्नो शैली र तरिकामा परिवर्तन ल्याउनुपर्छ र ल्याउनै पर्छ। किनभने मैले अघि पनि भने नि, मैले नै यहाँबाट चाहिँ कहिलेकाहीँ यहाँबाट चाहिँ मानिलिउँ ब्याङ्कक गइयो होइन, 4 घन्टा उडेर, त्यहाँबाट चाहिँ अर्को 8 घन्टा उडेर चाहिँ एम्स्टर्डम गइयो, अनि एम्स्टर्डमबाट फेरि मैले चाहिँ मानिलिउँ जेनेभा आउनुपर्ने हुन्छ अर्को 1.5 घन्टा उडेर, अनि एउटामा मात्रै मेरो चाहिँ 3 घन्टा लेट भइदियो भने के हुन्छ बाबु ल भनिदिउँ त, त्यसको जिम्मेवारी कसले लिने त? त्यस कारणले यो कनेक्टिभिटी जो एयरप्लेनको चाहिँ कनेक्टिभिटीको जुन सिस्टम छ अहिलेको एउटा ग्लोबल भिलेजको कन्सेप्टबाट चाहिँ अहिलेको दुनियाँ हिँडिराखेको हुन्छ। जस्तो युरोपमा कोही पुगेको छ भनेदेखि युरोपका जो 28 सेन्जेन कन्ट्रीहरू छन् त्यो सेन्जेन कन्ट्रीहरू चाहिँ भारतभन्दा पनि सानो छ, त्यो 28वटा मुलुकहरू यसरी जोडिएको छ। स्विजरल्यान्डको मान्छे चाहिँ उहाँ जेनेभाको मान्छे चाहिँ बर्लिनमा जागिर खान्छ, बर्लिनको मान्छे उहाँ पेरिसमा जागिर खान्छ, पेरिसको मान्छे चाहिँ उहाँ लन्डन धाइराखेको हुन्छ, जसरी यहाँबाट किर्तिपुर गइराखेको हुन्छ। त्यसरी अहिले चाहिँ प्लेनको एयर कनेक्टिभिटी हुन्छ। त्यो कनेक्टिभिटीलाई बुझ्नु पर्दैन भने यिनीहरूले। अनि 2-2 घन्टा माथि चाहिँ प्लेन चाहिँ स्टप गर्छ। जस्तो यहीँ पनि नेपालगञ्जबाट आउँदाखेरि पनि कोही मान्छे यहाँबाट नेपालगञ्जबाट यहाँ काठमाडौँ आउँछ मानौँ, अनि यहाँबाट चाहिँ उसले चाहिँ पोखरा जानु छ अथवा विराटनगर जानु छ अथवा झापा जानु छ, 3 घन्टा चाहिँ नेपालगञ्जमै प्लेन रोक्यो भने के हुन्छ त? त्यसकारण गम्भीरता चाहिन्छ। अहिलेको प्रतिस्पर्धाको जुन ग्राउन्ड रियालिटीलाई उनीहरूले बुझ्नुपर्छ। जनता र यात्रुहरूको भन्नु पऱ्यो मनोभावनालाई उनीहरूले कदर गर्नुपर्छ, रिसाउनु हुँदैन क्या। मैले नै कतिचोटि योगेश भट्टराईले त्यो जसरी त्यो एउटा लोकापातमा फस्नु पर्यो, सचिवालयले त्यो म्यानेज गर्नु पर्थ्यो, केटाहरू रिसाए अरे भन्ने मैले सुने, त्यसले मलाई फरक पर्दैन। तर मेरो के थियो भने योगेश भट्टराईको व्यक्तित्व माथि उठोस्, राम्रा हुन्, जनप्रियताको कसीमा उनी उत्रिउन् भन्ने पो मेरो अभिप्राय हो। त्यसको लागि सचिवालयको त्यहाँ व्यवस्थापन गरिएको हुन्छ त्यहाँभित्र, र एयरसँग चाहिँ त्यो एयरलाइन्ससँग चाहिँ कुरा मिलाएर मन्त्रीलाई कसरी विवादमा आउन नदिई निर्विवाद, जस्तो यहीँ पनि प्रधानमन्त्रीको त्यो विषय हो भनेदेखि पहिल्यै प्राविधिक कारण देखाएर 20 मिनट ढिलो यात्रुलाई चाहिँ जहाजमा चाहिँ आरोहण गराउनु पर्दैन। अनि आरोहण गराइसकेपछि 20-20 मिनट 25-25 मिनट प्रधानमन्त्री उहाँबाट आउँदैछ भनेर अनि यात्रुलाई चाहिँ बिलाखबन्द पार्न पाइन्छ त? त्यो त सिधै उनीहरूको गल्ती छ नि त। त्यस्तो कुरामा हामी कम्प्रोमाइज गर्न सक्दैनौँ। यिनीहरूले यो कुरा आइन्दा गर्नु हुँदैन। अब गर्छन् भने उनीहरूको चाहिँ आलोचना र विवाद बढ्छ, त्यो उनीहरूले सहनुपर्छ।
तर यो विश्वमा धेरै देश धेरै राष्ट्रहरू अलिकति यो हिसाबमा चाहिँ लागि परिरहेकै हुन्छ अरे। इन्डियाकै प्रधानमन्त्री मोदी उडिरहेको छ भने पनि आकाशका अन्य जहाजहरू चाहिँ रोकिन्छ या अन्य धेरै राष्ट्रका त्यो व्यवस्थापन चाहिँ छ अरे। अनि नेपालमा चाहिँ यो हुँदैमा भयङ्कर ठुलो सोच्नुपर्छ भन्ने छैन भन्ने तरिकाले भनिरहेछ।
होइन, त्यसलाई पहिल्यै क्लियर गरिदिनुपर्छ। आज चाहिँ हाम्रो यस्तो प्रधानमन्त्रीको चाहिँ सवारी भइरहेको हुनाले आज फ्लाइट 1.5 घन्टा ढिलो हुँदैछ भनेपछि मेन्टल्ली मान्छे तयार हुन्छ नि त बाबु।
तर आकाशमा कसले आक्रमण गर्छ होला र होइन प्लेनको लागि?
नो, त्यो चाहिँ अर्को पक्ष भयो। फेरि सुरक्षाको प्रणाली त हुन्छ होइन। अब अहिले के हुन्छ भने प्लेन ट्राफिक पनि हुने एउटा अवस्था बनिसकेको छ, किनभने सीमित हुन्छ नि त। यो त कुनै हेनेडा एयरपोर्ट होइन, बेजिङ एयरपोर्ट त होइन, यस्तो माग्ने देशको यत्रो यत्रो एयरपोर्ट राजाहरूले यसो आउन जानको लागि बनाएको एयरपोर्ट न हो। यी लुवाङ्गेले एउटा एयरपोर्ट अलिकति विस्तार गरेको भए त आजको दिन नै आउने थिएन नि त। नयाँ बाटो बनाए, नयाँ एयरपोर्ट बनाए, यस्ता गफाडी यिनीहरूको त कुरै नगरौँ। तर चाहिँ अन्तर्राष्ट्रिय अभ्यास हेर्दाखेरि जस्तो म भर्खरै पनि प्योङयाङ गएको थिएँ, जाँदाखेरि चाहिँ हाम्रो प्योङयाङ जानको लागि त बेजिङको बाटो लिनुपर्छ होइन। हामी चाहिँ चढ्यौँ जहाजमा, जहाजमा चढिसकेपछि त 1 घन्टा चाहिँ लेट हुन्छ भनिदियो। 1 घन्टा लेट हुन्छ भनिसकेपछि हाम्रा साथीहरूले यात्रुहरूले सुरु सुरुमा हामी टोयलेट जान्छौँ भने हुँदैन भन्यो। अब 1 घन्टा त टोयलेट त कसैले पनि रोक्नै सक्दैन, आवाज ठुलो भयो। अनि उनीहरूले टोयलेट फुकाइदिए। अनि टोयलेट मात्रै फुकाइदिएनन्, बाटामा दिने जुन खाजाको जुन प्रोभिजन थियो, अब हामीलाई खाजा पनि खुवाए। हामी टोयलेट जानु पनि पायौँ, हामी खाजामा पनि अल्मलियौँ। त्यो बेलासम्म ट्राफिक चाहिँ फुक्यो, हामी प्योङयाङ उड्यौँ। त यो विधिबाट चाहिँ यात्रुहरूलाई चाहिँ माया गरेर सहानुभूतिपूर्वक भन्नु पऱ्यो, उनीहरूलाई चाहिँ व्यवस्थित गर्न सक्ने स्किल म्यानेजमेन्टमा हुनुपर्छ। नेपालगञ्जमा यही कुरा भइराखेको छ। नेपालगञ्ज घटनापट्टि यहाँ सिक्नु पर्दैन। प्रधानमन्त्री जस्तो भनौँ न, मानिलिउँ ब्याङ्ककबाट प्रधानमन्त्री आइराखेका छन् भने ब्याङ्कक टु काठमाडौँ त टावरको त डाइरेक्ट कनेक्सन भइ पनि राखेको हुन्छ प्लेनसँग टावरको। 1 2 त्यहाँदेखि यहाँसम्मको दूरी 4.5 घन्टा हो भन्ने कुरा त एयरपोर्ट त थाहा छ नि त। त्यो अनुसार चाहिँ यात्रुहरूलाई चाहिँ प्राविधिक कारण देखाएर आधी घन्टा ढिलो गरेर चढाए, यस्तो आउँछ त स्थिति। त्यस कारणले यिनीहरू अपरिपक्व र जबरजस्ती तत्त्वहरू हुन्। यिनीहरूको यो प्रवृत्तिलाई हामीले दुरुत्साहन गर्नुपर्छ र एट्याक गर्नुपर्छ। हामीले गरिरहेको त्यो बुझ्न चाहिँ हामीलाई विरोध गर्यो भन्ने रूपमा बुझ्छन् यिनीहरू, त्यसले हामीलाई फरक पार्दैन। तर हामी यो जनताको आवाज हो, यात्रुहरूको मर्म र भावना हो, त्यो भावनालाई हामी छोड्न सक्दैनौँ। त्यो भावनाको कुरा चाहिँ हामी उठाउँछौँ। उनीहरूका कोही सल्लाहकार छन्, कोही चाहिँ सम्बन्धित एथोरिटीहरू छन् भने यो कुरा उनीहरूले बुझ्नुपर्छ, रिसाएर हुँदैन, त्यसरी लिनुपर्छ यो कुरालाई। ल, thank you.
Rock river side resort,
काठमाडौँबाट अति नै नजिक, उच्च सुविधाका साथ camp fire, picnic,
rafting, pool party, canoeing र हरेक किसिमको मनोरञ्जनको लागि हामीलाई सम्झनुहोस्।
Rock climbing.
यातायातको समेत व्यवस्था छ। Rock river side resort, Sindhupalchok.
सम्पर्क।
Phone number 4785950।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।